सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र आजको भिडियो अन्तर्गत रहेर हामीले हाम्रो विद्यालय तहमा अध्यापन हुने विभिन्न पाठ्यपुस्तकहरू, त्यसैगरी त्यसको विशिष्टीकरण तालिका, पाठ्यक्रम जस्ता स्रोत सामग्रीहरू पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट कसरी खोजेर डाउनलोड गर्ने भन्ने बारे सिक्न गइरहेका छौँ। यो भिडियो सम्पूर्ण शिक्षक साथीहरूको लागि, त्यसैगरी सम्पूर्ण शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका परीक्षार्थीहरूको लागि स्रोत सामग्री खोज्न र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई पनि आफूले चाहेको किताबको, आफूलाई चाहिएको किताबको PDF डाउनलोड गरेर हेर्नको लागि, सहज बनाउनको लागि एकदमै महत्त्वपूर्ण रहने मैले विश्वास लिएको छु। र ढिला नगरिकन आजको भिडियो कन्टेन्टलाई सुरु गरौँ। सर्वप्रथम त हामीले स्रोत सामग्री खोज्न हाम्रो मोबाइल अथवा ल्यापटप अथवा कम्प्युटर जे पनि हामीले प्रयोग गर्न सक्छौँ र जसका लागि सबैभन्दा सुरुमा भने कुनै एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। हामीले यो काम मोबाइल अथवा कम्प्युटर जेबाट गरे पनि त्यसको लागि सबैभन्दा सुरुमा हामी एउटा ब्राउजरमा जानुपर्ने हुन्छ र जसको लागि मैले यहाँ गुगल क्रोम ब्राउजरमा क्लिक गरेँ। यसरी गुगल क्रोम ब्राउजर खोलिसकेपछि हामीले सर्वप्रथम सर्च बारमा गएर CDC Nepal search गर्नुपर्ने हुन्छ। CDC Nepal लेखेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि हामी यहाँ देख्न सक्छौँ, यहाँ विभिन्न लिङ्कहरू खुलेका छन्, जसमध्ये यहाँ हाम्रो पहिलो एउटा रहेको छ करिकुलम डेभलपमेन्ट सेन्टरको https://www.moecdc.gov.np भन्ने एउटा वेबसाइट रहेको छ र यो चाहिँ पाठ्यक्रम विकास केन्द्रको आधिकारिक वेबसाइट रहेको छ र हामी यसमा क्लिक गरेर चाहिँ पाठ्यक्रम विकासको वेबसाइटमा जान सक्छौँ र मैले यहाँनिर क्लिक गरेँ। यो खुल्नको लागि केही समय लिन्छ र यसरी हाम्रो यहाँ पाठ्यक्रम विकास केन्द्रको वेबसाइट खुलिसकेको छ र तपाईलाई अङ्ग्रेजीमा अप्ठ्यारो लाग्छ भने यहाँ माथि नेपालीमा क्लिक गरेर यसको भाषा पनि परिवर्तन, यो पुरै वेबसाइटको भाषा पनि परिवर्तन गर्न सक्नुहुनेछ। र हामीलाई चाहिने स्रोत सामग्री, हामीलाई के स्रोत सामग्री चाहिएको हो त्यो कुरा हामी पहिले फिक्स गर्छौँ र डाउनलोड गर्नको लागि, त्यो सामग्री डाउनलोड गर्नको लागि यहाँ माथि एउटा हामीलाई डाउनलोड बटन दिएको छ, यसमा एकपटक क्लिक गर्छौँ। यसरी क्लिक गरिसकेपछि हाम्रो यतापट्टि फिल्टर भन्ने अप्सन खुलेको छ, यहाँ हामी देख्न सक्छौँ। अब यहाँनिर सामान्यतया के के डाउनलोड गर्ने विभिन्न सामग्रीहरू पनि देख्न सक्छौँ र यतापट्टि हाम्रो फिल्टर भन्ने अप्सन रहेको छ र यहाँनिर हामी देख्न सक्छौँ additional book list, equivalence, curriculum, text book, teacher guide, specification grid, policies and guidelines भन्ने यहाँनिर हाम्रो फिल्टर रहेको छ र यहाँ देख्न सक्छौँ। र जस्तै हामीलाई चाहिँ मानौ कुनै कक्षाको टेक्स्ट बुक चाहिएको, जस्तै कक्षा 5 को नेपाली किताब चाहिएको छ हामीलाई भने हामी यहाँनिर केमा क्लिक गर्छौँ भन्दा टेक्स्ट बुक भन्नेमा क्लिक गर्छौँ। यसरी टेक्स्ट बुक भन्ने अप्सनमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर फिल्टर भएर आउँछ र टेक्स्ट बुक देखाउने ठाउँ यहाँनिर खुल्छ। जस्तै यहाँनिर खुलिसकेको छ र यहाँ सो 10 इन्टायर्स भनेकोमा चाहिँ यहाँनिर अलि धेरै बनाइदिउँ, त्यसो गर्दाखेरि हामीलाई खोज्न सजिलो हुन्छ। जस्तै मैले चाहिँ 100 नै बनाइदिएँ है त। अब यहाँनिर हामीले खोज्नुपर्ने हुन्छ नेपाली भनेर यहाँ सर्च गर्दाखेरि पनि हुन्छ, अथवा भएन भने यहाँनिर तलबाट हेर्न सक्छौँ हामीलाई कति कक्षाको नेपाली चाहिएको थियो भन्दाखेरि कक्षा 5 को नेपाली बुक चाहिएको थियो भनिसकेपछि यहाँ हेरौँ नेपाली ग्रेड 5 यहाँनिर देख्न सक्छौँ हामीले। अब यसलाई यहाँनिरबाट के गर्न सकिन्छ भन्दाखेरि डाउनलोड गर्न सकिन्छ। यहाँ क्लिक गरिसकेपछि हाम्रो यहाँनिर अटोमेटिक यो डाउनलोड भन्ने ठाउँमा जान्छ र यहाँ डाउनलोड भइसकेको हुन्छ। यहाँ हेर्न सक्छौँ क्लिक गरेर। यो डाउनलोड भन्ने ट्याबमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो PDF आइसकेको छ एउटा र यसलाई ओपन गरेर हेऱ्यौँ भने हाम्रो कक्षा 5 को नेपाली बुक यो रहेको हुन्छ, यहाँ देख्न सक्छौँ। र यसरी खुलिसकेपछि हामी यहाँ देख्न सक्छौँ हामीसँग कक्षा 5 को नेपाली बुक चाहिँ अभाइलेबल भइसकेको छ। यहाँनिर देख्न सक्छौँ कक्षा 5 को नेपाली बुक चाहिँ हामीसँग अभाइलेबल भइसकेको छ। र यो चाहिँ हाम्रो फाइल म्यानेजरको चाहिँ डाउनलोड भन्ने फोल्डरमा गएर बसेको हुन्छ। जस्तै म यहाँ this PC भन्ने एउटा फाइल म्यानेजर ओपन गर्न चाहन्छु, ओपन गर्छु र यो चाहिँ हाम्रो फाइल म्यानेजरमा गएर चाहिँ डाउनलोड भन्ने फोल्डरमा बसेको हुन्छ। र यहाँ सामान्यतया यहाँ माथि डाउनलोड भन्ने फोल्डर छ र यो फोल्डरमा चाहिँ गएर बसेको हुन्छ। र जस्तै यो अघि मैले डाउनलोड गरेको यहाँनिर छ र यो चाहिँ कक्षा 5 को नेपाली किताब हो, हामीले यहाँबाट पनि खोल्न सक्छौँ। त्यसै गरी त्यसै गरी हामीले किताब डाउनलोड गरे जसरी नै अन्य विभिन्न स्रोत सामग्रीहरू पनि यही वेबसाइटबाट हामीले डाउनलोड गर्न सक्छौँ। जस्तै त्यसको लागि चाहिँ अब यहाँ फिल्टरमा जाने, अब टिचर गाइड चाहिएको छ भने चाहिँ टिचर गाइडमा क्लिक गर्ने। अब टिचर गाइडमा क्लिक गरिसकेपछि यहाँनिर पाठ्यक्रम विकास केन्द्रद्वारा बनाइएका र उपलब्ध भएका सम्पूर्ण टिचर गाइडहरू चाहिँ यहाँ देखा पर्ने गर्छन् र त्यसबाट चाहिँ आफूलाई आवश्यकता अनुसारको टिचर गाइड पनि डाउनलोड गर्न सकिन्छ। जस्तै यहाँनिर खुलिसकेको छ अब यहाँनिर हेरौँ विभिन्न टिचर गाइडहरू छन्। जस्तै अब कक्षा 1 को नेपाली विषयको भयो, कक्षा 1 को इङ्ग्लिसको भयो, कक्षा 1 को म्याथको भयो, हाम्रो सेरोफेरो भयो, यस्ता सम्पूर्ण टिचर गाइडहरू चाहिँ यहाँनिर जति पनि पाठ्यक्रम विकास केन्द्रले बनाएका टिचर गाइडहरू छन् त्यो सबै यहाँ उपलब्ध हुन्छन्। र यहाँनिर आफ्नो आवश्यकता अनुसार चाहिँ खोजेर हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार आफूलाई कुन टिचर गाइड चाहिएको हो, कुन विषयको टिचर गाइड चाहिएको हो त्यो पनि यहाँबाट डाउनलोड गर्न सक्छौँ। त्यसै गरी हामीलाई कुनै पनि विषयको करिकुलम चाहिएको हो भने चाहिँ यहाँ हामी करिकुलम भन्नेमा क्लिक गर्न सक्छौँ र करिकुलम भन्नेमा क्लिक गरिसकिसकेपछि अब यहाँनिर चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाएको करिकुलमहरू चाहिँ सबै यहाँ देखा पर्छन्। जस्तै यहाँनिर basic level curriculum 2078 class sorry grade 4 5 compulsory subject A भनेको रहेछ। यहाँनिरबाट डाउनलोड गरेर करिकुलम पनि हामीले यो डाउनलोडमा क्लिक गरेर करिकुलम पनि डाउनलोड गरेर हेर्न सक्छौँ। जस्तै basic level curriculum grade 1-3 भनेको चाहिँ एउटा हामी डाउनलोड गरेर हेरौँ। यसरी यहाँबाट गएर करिकुलम पनि डाउनलोड गर्न सकिन्छ र डाउनलोड सुरु पक्कै भइसकेको छ र यहाँनिरबाट यो डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर सजिलैसँग डाउनलोड गर्न सकिन्छ। त्यसै गरी हाम्रो अब स्पेसिफिकेसन ग्रिड पनि चाहिएको हो भने, विशिष्टीकरण तालिका चाहिएको हो भने यहाँनिर गएर यहाँनिर क्लिक गर्न सकिन्छ र यहाँ क्लिक गरिसकेपछि अब आफूलाई कुन लेभलको कुन विषयको विशिष्टीकरण तालिका चाहिएको हो त्यो पनि हामीले यहाँनिरबाट छान्न सकिन्छ र डाउनलोड गर्न सकिन्छ। यहाँ हामी देख्न सक्छौँ। त्यसै गरी अब अर्को पोलिसी र गाइडलाइन्स भन्ने छ, नियमावलीहरू केही चाहिन्छ भने हामी यहाँनिर क्लिक गर्न सकिन्छ। जस्तै लेटर ग्रेडिङ निर्देशिका हेरौँ, अस्ति भर्खर संशोधन भएको यहाँनिर राखेको छ, चौथो संशोधन भइसकेको छ। जस्तै एकचोटि डाउनलोड गरेर हेरौँ, यहाँनिर डाउनलोड ट्याबमा क्लिक गर्ने बित्तिकै यो माथि डाउनलोड हुन्छ र यसलाई ओपन गरेर हेर्न मिल्छ। र यहाँ लेटर ग्रेडिङ निर्देशिका चाहिँ हामीसँग उपलब्ध भइसक्यो र यसको चौथो संशोधनसहित अस्ति भर्खर संशोधन भएको थियो र त्यो पनि यहाँ आएको छ। र यसरी हामीलाई आवश्यकता पर्ने धेरै स्रोत सामग्रीहरू चाहिँ हामीले यो वेबसाइटमा गएर moecdc.gov.np भन्ने पाठ्यक्रम विकास केन्द्रको आधिकारिक वेबसाइटमा गएर चाहिँ प्राप्त गर्न सक्छौँ। र यो स्रोत सामग्रीहरू अध्ययन गर्न चाहिँ शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थी र यो स्रोत सामग्रीहरू अध्ययन गर्न चाहिँ शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूले पनि एकदमै जरुरी छ। र सबैभन्दा बढी चाहिँ यो स्रोत सामग्रीहरू हेरेर पाठ्यक्रम कुन तरिकाको रहेछ, पढाउने कसरी भन्ने कुराहरू आदि अध्ययन गर्ने हो भने चाहिँ हामीले कुनै पनि राइटरको किताबै नपढिकन यहीँबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ। र यहाँनिर अरू अरू पब्लिकेसनमा पनि जस्तै यहाँ डाउनलोड भन्ने ट्याबमा त त्यो यो भइहाल्यो, यहाँ अरू पब्लिकेसनमा गएर जस्तै अडियो भिडियो रिसोर्सेस भनेको चाहिँ श्रव्य दृश्य सामग्रीहरू पनि हामीले यहाँनिरबाट डाउनलोड गर्न सक्छौँ। त्यसै गरी चिल्ड्रेन रिसोर्सेस भनेको चाहिँ अब बालबालिकाको लागि आवश्यक पर्ने सामग्रीहरू, करिकुलमहरू सबै यहाँनिरबाट पब्लिकेसनमा गएर पनि डाउनलोड गर्न सक्छौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नबिर्सिनु होला। आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।